यहाँ डिभोर्सको कुरा कहाँबाट आयो नि? डिभोर्सको कुरा कहाँबाट आयो?
होइन,
तपाईँ को हो? तपाईँ चाहिँ को हो नि? तपाईँलाई लाज लाग्दैन? रबिना र ऊ दुईजना नै विदेशी मान्छे है। तपाईँ हिउँदे दुईजना कुरा यहाँ किन गरिरहनु भएको छ? तपाईँलाई लाज लाग्दैन होइन? रबिना र त्यो उसको हस्बेन्ड ऊ दुइटै विदेशी मान्छे, तपाईँहरू उनीहरू दुईजनाको डिभोर्सको कुरा किन गरिरहनु भएको छ? तपाईँ को हो? तपाईँलाई के थाहा छ उनीहरूको बारेमा? उनीहरू हस्बेन्ड वाइफको बारेमा तपाईँलाई के थाहा छ? यहाँ नेपालीसँग जोडिएको कुरा हुँदाखेरि गरेको हो कि, नभए त हामीलाई के मतलब? र नेपाली महिलाको कारणले विदेशी महिलामाथि, विदेशी महिला र उसको बच्चामाथि चाहिँ अन्याय हुन्न भन्ने प्रसङ्ग हो कि? तपाईँ को हो? भरत भरत भनेर के भोगिरहेको? तपाईँको पोइ हो कि बाउ हो भरत? लाज लाग्दैन यहाँ आएर भरत भरत भन्न? को तपाईँ भरतकोबाट डिफेन्स गर्ने?
म त
पड्काउँछु म त गाला साला फुट्ने। लाज लाग्दैन? को भरत भनेको? तपाईँको बाउ हो कि तपाईँको भिनाजु हो? अचम्म लाग्छ यार, छक्क पर्नु, अचम्म। यहाँ केही कुरै भएको छैन, यत्तिकै आएर भुकिरहेको हुन्छ। हुन्छु म वकिल, म वकिलै हुन्छु ल। तिमीहरूलाई मन लाग्दैन नसुन नहेर, तिमीहरूलाई मन लाग्दैन भने नसुन नहेर, म हुन्छु। म तिमीहरूको घरमा आएर वकिल भइदिएको छैन, तिमीहरूको जिन्दगीमा आएर वकिल भइदिएको छैन कि तिमीहरूको घरमा तिमीहरूको उसमा आइदिएको छु र जिन्दगीमा आइदिएको छु, तिमीहरूको घरमा आइदिएको छु र म। अनि लाज लाग्दैन यहाँ आएर भरत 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 सही ऊ ऊ भन्नलाई? को भरत भनेको? हँ, एउटा विदेशीको साइडबाट चाहिँ किन बोलिरहेको? लाज लाग्दैन? अचम्म।
लाइट गएको अवस्था।
तिमीहरू को हो र मलाई बोल्न रोक्ने? हँ, मलाई बोल्न रोक्ने को हो तिमीहरू? मलाई चिनाएको छ म को फेरि? ए म अहिले किन बोल्नु रे के? तिमीले किन सुन्ने हो? अचम्म।
बोलेको सुन्नु मन छैन भने गए भइहाल्यो नि लाइभ नहेरेर।
त्यो भनेको अनि मैले किन बोल्ने भन्ने कुरा हुन्छ?
किन
म बोल्नुपर्ने मान्छे हो नि त यार। म त 8 वर्ष अगाडिदेखि युट्युबमा बोलेको मान्छे, 7 वर्ष अगाडिदेखि टिकटकमा बोलेको मान्छे। मैले बोल्नुभन्दा अगाडि कुनै महिलाहरूले आवाज निकालेका थिएनन् भोइसमा, कुनै महिलाहरूले टिकटकमा बोल्दैन थिए, देश विदेश कहीँबाट पनि। टिकटकमा आफ्नो हिंसा विरुद्ध आवाज उठाउने गर्ने मिना ढकाल हो। तिमीले के भनेर चिया बुझाएको छौ मलाई? अनि मैले किन बोल्ने? अहिले गएर नतु खैरे अर्का घर बिगार्ने अर्का छोराछोरी रुवाउने चाहिँ तिमीको लागि वाह वाह बोल्ने, जे गर्दा नि हुने। थर्ड पर्सन भरत भरत भन्दै आउँछ यहाँ यार, छक्कै पर्छु म त। लाज लाग्दैन कि भरतको ठेकेदार हो तिमीहरू? कि भरतको रखेल रखेली हो कि के हो? यहाँ के को भरत भरत नि यहाँ आएर? उसको वाइफले चाहिँ नेपाली महिलाको कारणले, नेपाली महिला चाहिँ, नेपाली एउटा महिला मेरो हस्बेन्डसँग लिभिङ रिलेसनमा बस्छ, उसको कारणले मेरो घर बिग्रियो भनेको कारणले बोलेको हो। भरत सरको कोही पनि होइन। भरत सरलाई त पड्काउने हो गाला फुट्ने गरी। ए यहाँ आएर भरत भरत पो भन्छ बा, डिभोर्स भएको अरे त ठेकेदार होस् उनीहरू दुईजनाको। तैँले वकिल, तँ वकालत गर्न गएको थिइस् डिभोर्स गर्दा, त न्यायाधीश होस्। विदेशीको बारेमा यहाँ आएर अचम्म के छक्कै पर्नु छ।
छोडिदिनु हौ।
तरिका हुन्छ नि यार, दुईजनाको कुरा मिलेन, उनीहरू दुईजनाको हामीले नेपालमा डिफेन्स गर्ने हो, डिफेन्स गर्ने नेपालीले उनीहरू दुईजनाको बिचमा। अचम्म। नेपालीको नाम बदनाम नहोस् कुनै पनि नेपाली महिला नेपाली पुरुषको कारणले कसैलाई नराम्रो हुनु भएन। सबैलाई न्याय चाहिन्छ, सबैजना मान्छे हो, सबैजना मान्छे हो, देश संसारभरि जहाँसुकै हो सबैजना मान्छे हो। त्योमाथि महिलाको पक्षमा बोल्दैनौँ हामी। ए के गरेको तिमी चाहिँ? उता को
छता छुल्लै पारेर पोखिदिउँ कि जवानी।
आएछ भनेको त?
लाइटै गयो कि अघि मेरो यता, अनि
ए म त कराउन थालेँ, अनि रिजु चाहिँ अब कसले रेकर्ड गरेर हाल्छ
क्यामेरा लाइट म्यानेज गर्न गएको थिएँ अनि
त आएछ भन्ने। तेरो यो के भन्छ, यो झन्डा कहाँको छ? त नेपालमै भइस् भने तँलाई मुद्दा हाल्छ, विदेशमा भयो भने झन् तँलाई नै गाह्रो पर्छ हेर, बुझिस् नि? विदेशमा भएकाले त्यस्तो क्रियाकलाप गऱ्यो भने विदेशको कानुन झन् यहाँभन्दा स्ट्रङ हुन्छ, बुझिस् नि?
अरूसँग जेपिटी गरौँ केटा हो केटी हो, मिनासँग त कहिले पनि त्यो भेला चिना गर्नु।
आफ्नो बाउको आफ्नो आमाको हाल्ने, मेरो हाल्ने होइन। म तेरो बाउ पनि होइन, आमा पनि होइन।
भिजा लगाइहाल्छ, जहाँ पनि भिजा लगाउँछ फेरि त्यो तत्काल त्यहीँ आएर फेरि तिमीहरूलाई।
प्रिन्स दाइ के गर्दै हो?
आफ्नो कुरा बोलिन्छ, आफ्नो काम गरिन्छ।
यहाँ काट्दैछु करेलाको अचार।
करेलाको अचार अचम्म,
गाइजहरू अरू कुरा छोडिदिनु, दसैँमा हजुरलाई यति मिठो अचार खानु मन छ भने मिना दिदीलाई कन्ट्याक्ट गर्नु। अरू कुरा त्यस्तै हो, अरू कुरा त्यस्तै हो, अरू कुरा भइरहेको हुन्छ, यस्तो भइरहेको हुन्छ।
पुरै त्यही हो।
अचार खाना चाहिँ छोड्नु भएन कि, जस्तो जेसुकै भए पनि जिन्दगीमा खाना छोड्नु हुँदैन।
त्यही भनेको।
अचार खानु मन छ भने मिना दिदीलाई सम्झिनुहोस्।
के को अचार चाहिन्छ? ल यो केदार शिवाकोटी, केदार शिवाकोटी भन्नेको घर मैले गर्दा बिग्रेछ, ल बधाई छ तँलाई।
हजुरले जे को अचार भन्नुहुन्छ त्यही अचार खानु भन्नुहुन्छ।
मिना ढकालको कारणले यसो घर बिग्रियो, ल अझै बिग्रियोस्, तेरो 3 पुस्ता होइन 7 पुस्ताको घर बिग्रियोस्, क्यारी अन एकदमै ल कङ्ग्रेचुलेसन्स, बुझिस् नि? मिना ढकालको कारणले तेरो अहिलेको त घर बिग्रेछ, तेरो 7 पुस्ताको घर बिग्रियोस्, ल बधाई छ तँलाई, बुझिस् नि? हो गुड, भुकिरह।
होइन दिदी, होइन होइन दिदी, कहिलेबाट घर पनि बिगार्न थाल्नु भयो र हजुरले? किन गएर के कोदालोले हानिदिएको र घरमा गएर?
होइन म त त्यस्तो शक्तिशाली रहेछु नि त, मैले टिकटकमा बोल्दा ओर्दा यसको घरै बिग्रेछ, यसको मात्रै होइन यसको छोराको बिग्रिन्छ, छोरीको सबैको बिग्रियोस् क्या।
के कोटी अरे? शिव कोटी अरे?
यो धेरै भोगिसकेपछि फेरि यहाँ उ गर्नुपर्छ, टिकटक रिसाउँछ।
अहिले सस्पेन्ड हान्दैला। हिजो मेरो लाइफ सस्पेन्ड भएको थियो आगेरीसँग लाइभ बस्दाखेरि,
अँ मेरो पनि अघि भएको थियो, अनि फेरि उ गरेको, तर अँ खोल्न
मैले अपिल गरेर अनि यता नर्मली बोल्दाखेरि पनि मतलब उ गरिदिँदो रहेछ क्या आजकल चाहिँ।
त्यही त।
अनि कस्तो भइरहेछ हजुरको दसैँ त्यो सुनाउनुहोस् न, छोडिदिनुहोस् न यस्तो कुराहरू यार, कस्तो मान्छेको प्रेसर हाई गराइदिएको यार यत्तिकै।
होइन नि बहिनी, बोल्नु पनि पर्छ कि, कुनै कुनै बेला जवाफ पनि दिनुपर्छ कि। अब यहाँ सुन न, यहाँ आएर एउटा महिलाको विपक्षीबाट एउटा लोग्ने मान्छेको सपोर्टमा त्यो आइमाई खराब लोग्ने मान्छे सही भनेर बोल्न मिल्छ त?
दिनुपर्छ।
अनि न नेपालको न केही हो।
लिङ्गी होला नि त त्यो।
अब म चाहिँ यसमा चाहिँ केही बोल्दिनँ, अब दुईजनाकै कुरा सुन्नुपर्छ, एकजनाको मात्रै कुरा सुनेर मात्रै नै हुँदैन, केटी पक्षको मात्रै कुरा सुनेर नि भएन, केटाको पनि सुन्नु पर्यो, फेरि त्यो त्यसरी सुनेर नि भएन क्या। दुईजनालाई सँगै राखेर या सँगै हुन्छ नि, त्यसरी हुन्छ क्या कुरा। अब एउटाले एउटा बोलिराख, अब कसको पत्याउने भन्ने हुन्छ नि त मान्छेलाई, त्यस्तो कुरा
किन पत्याउनु पर्यो हामीले? किन पत्याउनु पर्यो? पत्याउनु पर्दैन, हाम्रो उनीहरू कोही पनि होइन, पत्याउनै पर्दैन,
हो नि।
छोरा मान्छेको हरकत कस्तो हुन्छ भने त नेपालमा छ नि।
पत्याउनै पर्दैन। त्यो रबिना भन्ने चाहिँ रेफ्युजी भएर युकेमा बसिरहेको छ, उसलाई फकाइ फकाइ लगेर त्यहाँ राखेको अरे, म पनि आउँछु भनेर रेफ्युजी भएर बसेको छ। उसको त्यसको छोरा, उसका छोराछोरीको बाउ उनीहरू दुईजना हुन्, उसको बाउ अर्को महिलासँग बसेको छ। के सही र गलत, सिधै त सही र गलत के हो भन्ने कुरा
त बसेको हो कि होइन भन्ने कुरा नि। अब त्यस्तो त्यो रबिनालाई अलिकति उसँग रिस उठेर चाहिँ के भन्छ अरे त्यस्तो लागेको होइन। मैले त्यस्तो कसैलाई त्यस्तो गलत, कसले तुलसा गलत नै छ कि सुन्नु होइन, मैले उसलाई त राइट त भन्दै भन्दिनँ नि यार, मेरै दिदीसँग त्यत्रो झगडा परिरहेको मान्छे हो, मैले उसलाई राइट भन्छु।
हामीले देखेकै कुरा गरेको नि रिजु। यहाँ सुन, सरसर्ती हामीले देखेको कुरा। अस्ति हामी कस्टडीमा बस्दाखेरि बिहानदेखि बेलुका त्यो मान्छे बसेकै हो होइन, हो कि होइन? त्यति हुने मान्छे होइन, उनीहरू जेसुकै होस्, तर उनीहरूको उसको कारणले त उसलाई त उसको फ्यामिली उसको बच्चाहरू त असर पर्नु भएन नि त, त्यसको बारेमा त बोलिहालिँदैन, बोलिँदैन।
हो बोल्नुपर्छ।
अनि नि त्यो लोग्ने मान्छे तिनीहरूको रिलेसन केही होइन भने त्यो रबिनाले मेरो लोग्ने गतिलो राम्रै भनिरहेको छ, उसको विरुद्धमा बोल्दाखेरि त्यो किन त्यो महिलालाई नराम्रो भनेको त? अनि बोल्दैन त मान्छे, बोलिहाल्छ नि।
मैले चाहिँ त्यही भनेको, अब एकजना कुरा मात्रै सुनेर भएन, दुईजना कुरा सुन्नु पर्यो, दुईजनाको सँगै कुरा सुन्यो भने अलिकति विश्वास लाग्ने हुन्छ नि त। अब यो एकतर्फी कुरा सुनेर चाहिँ अलिकति नबोलौँ, हामी नबोल, मलाई मतलब छैन यार, को को आफ्नो चिन्ह नजान्नको मान्छेहरू यो यसो कुरामा कुरा आउँदा बोलेको, अर्काको कुरा गरेको।
होइन, हामीले त केही भनेकै हुँदैन, यहाँ कमेन्टमै आउँछ नि त, भुकेका भुकेका हामीले सुरुवात गरेको छ र हामी त।